नमस्कार, हामी यहाँ सेकेन्ड क्लास टेस्टको लागि यहाँ क्यास फ्लोबाट इनडाइरेक्ट मेथडको क्वेसन लिएर आएको छौँ हैन। इनडाइरेक्ट मेथड गर्नभन्दा अगाडि चाहिँ अलिकति हामी थोरै कन्सेप्ट राख्छौँ अनि हामी न्युमेरिकललाई प्रायोरिटी दिन्छौँ। इनडाइरेक्ट मेथड आइरहेछ भने त्यहाँनिर हाम्रो क्यास फ्लोमा तिनवटा एक्टिभिटिज हुन्छ। एउटा बिजनेसमा तिन किसिमको एक्टिभिटिज हुने गर्छ। एउटा अपरेटिङ एक्टिभिटिज, संस्था डे टु डे कसरी अपरेट भइरहेछ भनेको संस्थाको वर्षभरिको इन्कम कति छ, वर्षभरिको खर्च कति छ, त्यो चाहिँ अपरेटिङ पार्टले हेर्छ। र इन्भेस्टिङ हुन्छ अर्को पार्ट। इन्भेस्टिङ एक्टिभिटिज भनेको यो वर्ष कति लगानी गर्यो त, कति फर्निचर किन्यो, कति मसिन किनेर लियो, कति भेहिकल किनेर लियो, त्यो चाहिँ इन्भेस्टिङले हेर्छ। र फाइनेन्सिङ भनेको संस्था एउटा बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नलाई पैसा जुन आवश्यक पर्छ त्यो फन्ड कति रेज गर्यो होइन, ऋणबाट कति लियो, सेयरहरू इस्युज गरेर कति लियो, त्यो पार्ट चाहिँ फाइनेन्सिङ एक्टिभिटिज हेर्छ। र हाम्रो क्यास फ्लो दुई किसिमको हुने गर्छ, एउटा डाइरेक्ट मेथड र एउटा इनडाइरेक्ट मेथड है। डाइरेक्ट भए पनि इनडाइरेक्ट भए पनि इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ एउटै वेबाट गर्ने हो भने हाम्रो चेन्ज भनेको फरक भनेको अपरेटिङ हो। त्यही भएर यहाँनिर अपरेटिङको थोरै कन्सेप्ट राख्छु। अपरेटिङमा हाम्रो ल अपरेटिङमा हामीले फर्स्टमा राख्ने भयो। यहाँनिर अपरेटिङ एक्टिभिटिजमा ल अपरेटिङ एक्टिभिटिजको मैले थोरै कन्सेप्टलाई मात्र है। ल अपरेटिङ एक्टिभिटिजमा त्यहाँनिर हाम्रो cash flow from operating activities लेख्छौँ। त्यहाँनिर सबैभन्दा पहिला तपाईँलाई नेट इन्कम अथवा नेट प्रफिट भनेर इन्कम स्टेटमेन्टमा दिइरहेको हुन्छ। ल यहाँनिर ल डिटेल्स र अर्को हाम्रो टोटल, त्यहाँनिर हामीलाई नेट इन्कमको केही सर्टन अमाउन्ट दिन्छ, त्यो राख्ने है। यो इन्कम स्टेटमेन्टमा हेर्ने यो फर्स्टको लागि। अनि यहाँनिर हामीलाई नन अपरेटिङ एक्सपेन्सेस रेगुलर नहुने, ल नन अपरेटिङ एक्सपेन्सेस ल रेगुलर नहुने र एक्सपेन्सेस हुने तर पैसा नजाने, नन क्यास एक्सपेन्सेस। मैले एक्सपेन्सेसलाई सर्टमा लेख्यो र यसैको ट्याक्क उल्टो यहाँनिर ल एडको उल्टो ठ्याक्क यहाँ लेसमा non operating income, non operating income यो रिलेटेड हुन्छ है। अब हाम्रो नन क्यास एक्सपेन्सेस भनेको कस्तो हो भने जस्तो हाम्रो मसिन युज गर्यो, भेहिकल युज गर्यो भने त भेल्यु घट्छ, that is called depreciation. त्यो डेप्रिसिएसन भनेको फर्निचरको भेल्यु घट्यो, भेहिकल युज गरेर भेल्यु घट्यो, मसिन युज गरेर भेल्यु घट्यो भनेर त्यसको घटेको भेल्यु त कहीँ गएर तिर्न त पर्दैन नि त होइन। यहाँनिर कहीँ कति लाइन लाएर मैले त आज मेरो मसिनको भेल्यु घट्यो, त्यसको भेल्यु तिर्न आएको, मैले बाइक चलाएको थियो एक वर्ष भएछ भेल्यु घटेछ त्यसको पैसा तिर्न गएको, मैले मोबाइल किनेको एक वर्ष भइसकेछ केही सर्टन अमाउन्ट भेल्यु घट्यो त्यसको पैसा तिर्न आएको, पैसा त जाँदैन, भेल्यु घट्दै जान्छ, that is expenses, तर हाम्रो पैसा जाँदैन। त्यही भएर यहाँनिर नन क्यास एक्सपेन्सेस तपाईँले त्यहाँनिर डेप्रिसिएसन देख्नुभयो भने त्यसलाई एड गर्ने। त्यसको उल्टो डेप्रिसिएसनको उल्टो के हुन्छ भन्दा एप्रिसिएसन, एप्रिसिएसन अन ल्यान्ड भन्न सक्छ। यो त ट्रान्जिबल एसेट्सको भयो डेप्रिसिएसन। इन्टान्जिबलको डेप्रिसिएसनलाई रिटर्न अफ भन्छ, जस्तो return of goodwill, return of patent and trademark, ल प्याटेन्ट ट्रेडमार्क त्यस्तै त्यस्तै है। ल यहाँ राख्ने। अनि अर्को कहिलेकाहीँ हामीसँग हाम्रो इन्भेस्टमेन्ट अथवा हाम्रो फर्निचर मसिन बेच्दा लस भइदिन सक्छ। लस त रेगुलर हुँदैन, त्यो नन अपरेटिङ भयो। ल केही बेच्दाखेरि घाटा भयो, ल loss on sales of assets या हाम्रो इन्भेस्टमेन्ट, हाम्रो लगानी हामीले बेच्दा घाटा भयो भने त्यो भेल्युलाई नेट इन्कमसँग एड गर्ने। ट्याक्क यसको उल्टो यदि गेन भयो, बेच्दा गेन भयो भने ल गेन अन सेल्स, दुइटै चाहिँ इक्जाममा प्रायः दिँदैन। लस छ भने गेन हुँदैन, गेन छ भने लस हुँदैन, डेप्रिसिएसन छ भने एप्रिसिएसन हुँदैन, एप्रिसिएसन छ भने डेप्रिसिएसन हुँदैन है। ल गेन अन सेल्स अफ एसेट्सहरू अथवा हाम्रो इन्भेस्टमेन्टहरू। ल अर्को अब कम्पनीले के गर्छ भने जस्तो सपोज मात्र मैले भने डिबेन्चरको पार भेल्यु इस्यु भनेको संस्थाले पैसा लिने हो है इन्भेस्टरबाट। ल डिबेन्चरको पार भेल्यु चाहिँ 100 थियो। अब 100मा कम्पनीले के गर्यो, डियर इन्भेस्टर मेरो कम्पनीको 100को बोन्डलाई, 100को डिबेन्चरलाई डिस्काउन्टमा किन्न आऊ, ल डिस्काउन्ट चाहिँ तिमीलाई 10% दिन्छु भन्यो। 100को 10% डिस्काउन्ट भनेको रुपिस 10 रुपियाँ डिस्काउन्ट दिन्छु भन्यो। त्यसको मतलब 100 रुपियाँ मलाई परेन, 10 रुपियाँ छुट गर मलाई 90 रुपिस देऊ भनेर कम्पनीले 90 रुपिस मात्र कलेक्ट गर्यो। कम्पनीले 100 रुपियाँ पाउने ठाउँमा डिस्काउन्ट दिएर कम्पनीले 90 पायो, कम्पनीलाई त लस भयो। यदि कम्पनीले के भन्यो, मेरो कम्पनीको 100 को बोन्डलाई प्रिमियममा किन, अलि बढी पैसामा किन, त्यो प्रिमियम पनि मैले सपोज 10% भन्यो, ल 10% भनेको 100 को 10% 10, यानि कि 110 मा किन, मलाई 110 रुपियाँ ल्याऊ भन्न सक्छ। राम्रोसँग ध्यान दिने, इस्यु भनेको कम्पनीले पैसा लिने हो। कम्पनीले 100 को बोन्डलाई 90 मा बेच्यो, कम्पनीले त 10 रुपियाँ घाटा भयो, किन डिस्काउन्ट दियो, घाटा त यहाँ राख्ने हो। कम्पनीले आफ्नो बोन्डलाई डिस्काउन्टमा बेच्यो भने लस, डिस्काउन्ट अन इस्यु बेच्दा ल आफ्नो 100 को बोन्डलाई 90 मा बेच्यो भने लस, आफ्नो 100 को बोन्डलाई 110 मा बेच्यो भने त गेन भयो। डिस्काउन्टको उल्टो भनेको छु अघिदेखि मैले। ल प्रिमियम अन इस्यु, कम्पनीले इस्यु गर्दाखेरि प्रिमियममा लियो भने पैसा बढी पाउँछ। ल अर्को यो त इस्यु, अब इस्यु भनेको ऋण लिएपछि त तिर्नु पर्यो, ऋणको त म्याच्युरिटी टाइम हुन्छ, राम्रोसँग ध्यान दिनु। ल पार भेल्यु चाहिँ 100 थियो, कम्पनीले फिर्ता गर्दा 100 को बोन्ड, अब ऋण भनेको बोन्ड भनेको है, 100 को ऋण के गर्यो, डिस्काउन्टमा फिर्ता गर्यो, डिस्काउन्ट 10% भन्यो, रुपिस 90 लगेर तिर्यो, पेड गर्यो, कम्पनीलाई त फाइदा भयो। कम्पनीले 100 रुपियाँ तिर्ने ठाउँमा डिस्काउन्टमा तिर्यो, फिर्ता गर्दा 100 नदिएर 90 रुपियाँ लगेर मात्र फिर्ता गर्यो, कम्पनीलाई त फाइदा भयो। कम्पनीले डिस्काउन्टमा फिर्ता गर्यो भने कम तिर्यो भनेको है, डिस्काउन्ट अन रिडेम्सन, ऋण फिर्ता गर्दा 100 रुपियाँ नगरेर 90 रुपियाँ मात्र फिर्ता गर्यो, 100 रुपियाँ लिएको ऋणलाई 90 मात्र फिर्ता गर्यो भनेको। तर कम्पनीले के गर्यो, 100 को बोन्डलाई फिर्ता गर्दाखेरि प्रिमियममा फिर्ता गर्यो। प्रिमियम भन्दा मैले प्रेम नसम्झिला, प्रिमियम 10% भनेको यानि कि 100 रुपियाँ त तिर्नु पर्यो, 10% प्रिमियम तिर्नु पर्यो भनेपछि 110 लगेर पे गर्यो। यहाँ त धेरै तिर्यो नि त, 100 तिर्ने ठाउँमा 10 रुपियाँ प्रिमियम सहित तिर्छु भन्दा 110 लगेर तिर्यो, 10 रुपियाँ त कम्पनीको बढी गयो, बढी गएपछि त लस भयो। धेरै तिर्दा कम्पनीलाई लस हुन्छ। अनि कहिलेकाहीँ त्यो क्वेसनमा प्रोभिजन फर ट्याक्सेसन भन्न आउन सक्छ, त्यो आयो भने एड गर्नु ल, प्रोभिजन फर ट्याक्स। ल यो अमाउन्ट यो नेट इन्कममा जोड्ने, यो आइटम नेट इन्कममा घटाइदिने। र अरू यो बाहेक हामी अपरेटिङकै कुरा गरिरहेको छौँ है, यो बाहेक अलि स्पेस एक दुई लाइन स्पेस छोडेर त्यहाँनिर तपाईँले डेप्टर्स भेट्नुभयो, अकाउन्ट रिसिभेबल भेट्नुभयो, बिल रिसिभेबल भेट्नुभयो, यिनी सबै एसेट्सको आइटम हो। अथवा त्यहाँनिर इन्भेन्ट्री देख्नुभयो, ल इन्भेन्ट्री देख्नुभयो, यो त एसेट्स हो। यदि एसेट्स इन्क्रिज भयो भने क्यास डिक्रिज हुन्छ, एसेट्स डिक्रिज भयो भने क्यास के हुन्छ, इन्क्रिज हुन्छ। ल मैले यो भेल्युको है। अब त्यहाँनिर तपाईँले क्रेडिटर्स देख्नुभयो, क्रेडिटर्स देख्नुभयो, क्रेडिटर्सलाई अकाउन्ट्स पेबल र बिल्स पेबल भन्छ, अथवा त्यहाँनिर ओभरड्राफ्ट भन्ने देख्नुभयो, यो त लाइबिलिटिज हो सबै, ल लाइबिलिटिज आइटम हो। यो इन्क्रिज भए क्यास पनि इन्क्रिज, यो डिक्रिज भए क्यास पनि डिक्रिज। अब त्यहाँनिर तपाईँले आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर देख्नुभयो अथवा प्रिपेड भनेर देख्नुभयो, यो पनि त्यस्तै, प्रिपेड भनेको एसेट्स हो, आउटस्ट्यान्डिङ भनेको लाइबिलिटिज है। अनि ट्याक्स पेड देख्नुभयो भने त्यो राखिदिनु। ल यो आएर क्यालकुलेट गरेको भेल्यु चाहिँ के भन्छ, अपरेटिङ एक्टिभिटिज भन्छ। अरू चाहिँ इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ हामीले डाइरेक्ट मेथडमा जसरी गर्छौँ इन्डाइरेक्टमा नि त्यही वेबाट गर्ने है। अब यहाँनिर हामीलाई क्वेसन छ, यहाँ क्वेसनमा हामीलाई इन्डाइरेक्ट मेथडबाट गर भनेको छ, त्यही भएर हामीले फर्स्ट हेडिङ लेख्छौँ क्यास फ्लो फ्रम, ल cash flow from operating activities, ल अपरेटिङ एक्टिभिटिज। ल यहाँनिर हामीलाई तल जाँदाखेरि नेट इन्कम भनेर इन्कम स्टेटमेन्ट दिएको छ र अर्को चाहिँ एउटा ब्यालेन्स सिट दिएको छ। नेट इन्कम भनेर त्यो इन्कम सेकेन्ड टेबलको लास्टमा नेट इन्कम भनेर 27,500 दिएको छ। ल नेट इन्कम भनेर 27,500 दिएको छ। ल अनि मैले भनेको छु हेडिङ यसमा लेख्ने नन अपरेटिङ एक्सपेन्सेस चाहिँ जोड्ने। ल नन अपरेटिङ भनेको रेगुलर नहुने, त्यसो भए यहाँ रेन्ट, स्यालेरी, इन्सुरेन्स केही पनि राख्न पाएन। नन अपरेटिङ एक्सपेन्सेस, एक्सपेन्सलाई सर्टमा लेखेँ। अथवा त्यहाँनिर नन क्यासहरू छ भने, नन क्यास एक्सपेन्सेस छ भने त्यो भ्यालुमा लगेर एड गर्ने। ल लेसमा ठ्याक्क त्यसैको उल्टो नन अपरेटिङ इन्कम, केही बेच्दा गेन भयो होइन, ऋण फिर्ता गर्दा कम्पनीले कम फिर्ता 100 रुपियाँ तिर्ने ठाउँमा 90 तिर्यो, कम्पनीलाई त फाइदा भयो होइन, 100 रुपियाँ तिर्ने ठाउँमा 90 रुपियाँ मात्र लगेर तिर्न पायो भने त फाइदा भयो नि त। नन अपरेटिङ इन्कम त्यति धेरै आइटम नआउने भएको कारणले मैले यति मात्र गरेको है। ल ती आइटम खोज्ने, त्यहाँनिर एउटा दिएको छ सेकेन्ड टेबलमै हुन्छ। यी दुईवटा आइटम चाहिँ जसले पनि इन्कम स्टेटमेन्ट हुन्छ, माथि खोजिरहनु पर्दैन है। तल आएर डेप्रिसिएसन अन मसिन भन्यो, त्यो त नन क्यास एक्सपेन्सेस हो, यहाँ राख्ने। ल डेप्रिसिएसन अन मसिन भन्ला, डेप्रिसिएसन अन फर्निचर भन्ला, डेप्रिसिएसन अन भेहिकल भन्ला, नझुक्किने। डेप्रिसिएसन भनेपछि ड्याममै राख्ने, परेको म बेर्छु 30,000। र अर्को अलिक तल जाँदा premium on redemption of debenture भनेको छ, ए यो दिएको छ ऋण फिर्ता गर्दा। जस्तो एउटा मान्छेबाट मैले 100 रुपियाँ सापट्टि लिएँ, तिर्ने बेलामा प्रिमियम भनेको थपेर दिएँ, 100 होइन मैले 10 रुपियाँ एक्स्ट्रा थपेँ जस्तै 110 गयो, मेरो त 10 रुपियाँ बढी गयो, मैले ऋण सापट्टि फिर्ता गर्दा बढी तिरेँ, लस हो। ल प्रिमियम अन रिडेम्सन फिर्ता गर्दा भनेको है, रिडेम्सन भनेको मैले लिएको ऋण फिर्ता गर्दा प्रिमियम सहित तिरेँ, पैसा बढी गयो भनेको कम्पनीलाई त लस हो। यो अमाउन्ट अलिक तलमाथि भयो होला, त्यो बुझ्ने काम तपाईँहरूको जिम्मा दिएँ मैले। ल माथि अघि चाहिँ 30,000 थियो, डेप्रिसिएसनबाट 30,000 भएको। अनि डिबेन्चर फिर्ता गर्दा प्रिमियम सहित तिरेछ, प्रिमियम कति बढी तिर्यो भन्दा 12,500। अरू आइटम छैन यहाँ, लस भएको केही पनि छैन। यो जोडा 42,500 भयो। अब यहाँनिर ट्याक्क डेप्रिसिएसन भएपछि एप्रिसिएसन हुँदैन, प्रिमियम भएपछि डिस्काउन्ट हुँदैन, त्यहाँनिर गेन हुनसक्छ। अलिक तल गएर gain on sales of machine भनेको छ, कहिले gain on sales of furniture भन्ला, gain on sales of vehicle भन्ला। ल बेच्दा गेन भएको छ, गेन भनेपछि यहाँ पक्कै पनि बेचेको छ मसिन भनेर सम्झिनु पनि पर्छ है। ल गेन अथवा profit, gain on sales of machine, अरू छैन है। माथि डेप्रिसिएसन आयो, तल एप्रिसिएसन हुँदैन। ल गेन अन सेल्स एउटा मात्र दिएको छ भने त्यो भेल्यु जहिले पनि डाइरेक्ट राख्ने। Gain on sales of machine भनेर 7500 दिएको छ, एउटा मात्र दिएको कारणले मैले डाइरेक्ट राखेँ। अब एक दुई लाइन छोड्ने, त्यसपछि यो आइटम खोज्ने, डेप्टर छ कि क्रेडिटर छ कि यी आइटम। अब यता माथि छ, माथिको ब्यालेन्स सिटमा गएर बिल्स पेबल भनेको छ, लाइबिलिटिज हो। लाइबिलिटिज बढे पार क्यास पनि बढ्छ, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। बिल्स पेबल भन्दा पहिला 20,000 थियो, अहिले बढेर 40 भएको छ, बढेछ। अब मैले यहाँ स्पेस छोडिदियो। ल increase in bills payable, liabilities बढ्यो, तिर्नुपर्ने बढ्यो, लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। ल इन्क्रिज इन बिल्स पेबल भनेर दिएको छ 20,000। ल लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ। अनि आउटस्ट्यान्डिङ पनि छ, आउटस्ट्यान्डिङ पनि हुन्छ, मैले यहाँ लेख्दैछु आउटस्ट्यान्डिङ प्रिपेड, त्यो पनि लाइबिलिटिज, आउटस्ट्यान्डिङ पनि बढ्यो, लाइबिलिटिज बढ्यो भने क्यास पनि बढ्छ, लाइबिलिटिज घट्यो भने क्यास पनि घट्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस तिर्नुपर्ने बढ्यो, तिर्नुपर्ने किन बढ्छ भन्दा नतिरेर। यहाँ वेजेस भनेको रहेछ है, ल वेजेस लेखिदिएँ मैले इनसाइड the ब्राकेटमा। यहाँ छ हाम्रो 5,000, लाइबिलिटिज बढ्यो क्यास पनि बढ्छ। अब डेप्टर्स, अकाउन्ट रिसेबल, बिल रिसेबलमा के छ भन्दा स्टक, स्टक भन्नु र इन्भेन्ट्री भन्नु एउटै नझुकिने। यहाँ स्टक भनेको छ, ल स्टक घट्यो, एसेट्स घट्यो भने क्यास बढ्छ। ल decrease in stock, closing stock अथवा इन्भेन्ट्री भनेको, ल यो भनेको के हो हाम्रो इन्भेन्ट्री। एसेट्स घट्यो, स्टोरमा सामान घट्यो, सामान किन घट्यो भन्दा बेचेर, बेचेपछि पैसा आउँछ। एसेट्स घट्यो, अमाउन्ट डिफ्रेन्सेस गर्ने दुईटा भेल्यु छ भने। र अर्को चाहिँ सन्ड्री डेप्टर्स छ, ल बढेको छ, एसेट्स बढ्यो भने क्यास घट्छ। ल increase in sundry debtors, assets बढ्यो भने क्यास घट्छ र अमाउन्टको डिफ्रेन्सेस छ 37,500। यहाँ मिस्टेक भएछ, एसेट्स घट्यो भने क्यास बढ्छ, इन्भेन्ट्री घटेको थियो त्यहाँ। ल यो 12,500, यो 20,000 र 5 25, 25 र 12,500, यो पनि 37,500 भयो, प्लसमा यो माइनसमा गर्दाखेरि यसको भेल्यु आयो 0। ल अरू छैन, अपरेटिङ सकियो। ल यहाँनिर 1 लेख्छौँ, ट्याक्स पेड पनि छैन, अरू छैन। ल टोटल, ल क्यास फ्लो अपरेटिङको टोटल गरेको, ल फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, ल अपरेटिङ एक्टिभिटिज। अब यो क्यालकुलेट गर्दाखेरि यो 0 आयो, माथिबाट क्यालकुलेट गर्छौँ हामी। यहाँ माथि छ हाम्रो 27,500 प्लस 42,500 र माइनस 7,500 गर्दाखेरि यहाँ आयो 62,500। ल अब टूमा ल cash flow from investing activities. Investing भनेको लगानी, लगानी गर्दाखेरि फर्निचर किन्ने, लगानी गर्नलाई मसिन किन्ने, लगानी गर्नलाई भेहिकल किन्ने, ल्यान्डहरू हैन, मसिन भन्न सक्छ, भेहिकल भन्न सक्छ, इक्विपमेन्ट भन्न सक्छ। अब यसको काम छैन, मैले कन्सेप्टलाई दिएको थियो अपरेटिङको सजिलो होस् भनेर मात्र। अहिले हामीले इन्भेस्टिङ र फाइनेन्सिङ यो साइडमा गर्छौँ। अब यहाँनिर मसिन त्यहाँनिर अघि गेन भनेको थियो, यहाँ मसिन बेच्दा गेन भनेको थियो, gain on sales of machine, यानि कि मसिन बेचिरहेछ थाहा भयो। यहाँ मसिन भन्न सक्छ, कहिले फर्निचर भनिदिन सक्छ, कहिले भेहिकल भन्न सक्छ है। अब इन्भेस्टिङ साइडमा मसिन, बिल्डिङ, इक्विपमेन्ट, भेहिकल हेर्दाखेरि यहाँ माथि छ ल्यान्ड होला, माथि बिजनेस प्रिमिसेस होला, यहाँ ल्यान्ड छ। अब ल्यान्डको बारेमा तल केही पनि दिएको छैन, ल्यान्डको बारेमा अथवा बिजनेस प्रिमिसेसको बारेमा तल केही पनि छैन। माथि बढ्यो भने पर्चेज लेख्ने, घट्यो भने सेल्स लेख्ने है। ल माथि ल्यान्ड भनेको छ, बढेको छ, केही पनि भनेको छैन तल एडिसनलमा। ल purchase of land amount differences गरेर राख्ने है, दुईटा अमाउन्टको डिफ्रेन्सेस। एसेट्स बढ्यो भने क्यास घट्छ, दुईटाको डिफ्रेन्सेस छ 37,500। अब यहाँ मसिन छ, मसिनको एडिसनल इन्फर्मेसनको तल जाँदाखेरि पर्चेज अफ मसिन भनेको छ। ल मसिन किन्यो भन्छ, किन्यो भने त पैसा जान्छ। ल पर्चेज अफ मसिनरी अथवा मसिन, मसिन किन्यो भने पैसा जान्छ। र पर्चेज अफ मसिनरी भनेर दिएको छ यहाँनिर, पर्चेज अफ मसिनरी भनेर दिएको छ, कति छ भन्दाखेरि 1,12,500, किन्यो भने पैसा जान्छ 1,12,500। अनि यहाँनिर माथि इन्कम स्टेटमेन्टको तल gain on sales of machine भन्दा 7,500 चाहिँ गेन भयो भनेको छ र inside the bracket book value भनेको छ। राम्रोसँग बुझ्ने, बुक भेल्यु भनेको के हो भन्दा सपोज यो मसँग मसिन हो, यसको आज मैले किन्दा चाहिँ 1,50,000मा किनेको हो, आज आइपुग्दा यसको भेल्यु घट्दै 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 गएर 1 लाख भएछ। आज मैले रिभ्यालुएसन गर्दा यसको भेल्यु 1 लाख पाएँ, that is book value. बेच्यो भने होइन, यसको आज 1 लाख पर्ने भेल्यु छ, त्यसलाई बुक भेल्यु हुन्छ। अब यसलाई मैले बेच्दा 1,20,000मा बेच्न सक्छु अथवा 1 लाखभन्दा कममा बेच्न सक्छु। यो च्याप्टरमा पैसा कति आयो त्यो हेर्ने हो। बुक भेल्यु भनेको यसको भेल्यु छ 1 लाख, मैले 20,000 नाफा राखेर बेच्यो भनेपछि कति पैसा आयो त? मलाई त 1,20,000 आयो होइन। यसको भेल्यु छ आज 1 लाख, त्यसलाई बुक भेल्यु भन्छ। सोझो मान्छे आएको थियो, मैले 1,20,000मा बेचेँ, मलाई 1,20,000 पैसा आयो। यहाँ यस्तै छ, यहाँ के भनेको छ भने inside the bracket book value भन्दा यसको भेल्यु चाहिँ आज 35,000 छ, अनि 7,500 नाफा राखेर बेच्यो भनेपछि त नाफा राखेर बेच्यो भनेपछि पैसा हेर्ने यो च्याप्टरमा कति पैसा आयो त। ल सेल्स अफ मसिन अथवा मसिनरी बुक भेल्यु छ 37,500, बुक भेल्यु 35,000 रहेछ। ल बुक भेल्यु रहेछ यसको आज भ्यालुएसन गर्दा 35,000, नाफा राखेर बेच्दा पैसा बढेर आउने भयो। नाफा कति राख्यो भन्दा 7,500, त्यसो भए बेच्यो कतिमा भन्दा 42,500, जतिमा बेच्छ पैसा पनि त्यति आउँछ। त्यसो टूमा यहाँ लेख्ने total cash flow from investing activities. यहाँ कति आयो त? ल दुईटाबाट पैसा गएको छ, क्यालकुलेट गर्दाखेरि नझुक्किन, माइनसलाई माइनसै थिच्नुपर्छ क्यालकुलेटरमा। माइनस 37,500 पैसा गयो नि त किनेर, ल्यान्ड किनेर 37,500 गयो, मसिन किनेर माइनस 1,12,500 गयो, र मसिन बेच्दा नाफासहित गरेर 42,000मा बेचेको कारणले 42,500 आयो, यानि कि हाम्रो 1,75,500 माइनसमा आयो। माइनस भनेको पैसा गयो। ल हामीले दुईवटा गरिसक्यौँ, एउटा इन्भेस्टिङ एउटा अपरेटिङ। यो अपरेटिङको एन्सर, यसलाई हेर्न परेन, यो इन्भेस्टिङको। अब लास्ट हुन्छ हाम्रो फाइनेन्सिङ एक्टिभिटिज। फाइनेन्सिङ भनेको फन्ड कहाँबाट रेज गरिरहेछ भन्न खोजेको।
अब हाम्रो थ्रीमा cash flow from financing activities. ल फाइनेन्सिङ एक्टिभिटिज फन्ड अब कहाँबाट रेज गर्छ भन्दा सेयरहरू इस्युज गर्ने हैन, बोन्डहरू इस्युज गर्ने। यहाँनिर दिएको छ यता माथि लाइबिलिटिज र एसेट्स उसमा चाहिँ अर्डिनरी सेयर क्यापिटल भनेर पहिला 3,50,000 सेयर थियो, अहिले 4,50,000 भएको छ, बढ्यो, लाइबिलिटिज बढ्यो। ल सेयर देख्ने बित्तिकै जहिले नि इस्यु लेख्ने, ल issue of share capital, share issues गरेर 1 लाख पैसा आयो, ल 1 लाख आयो। अनि डिबेन्चर भन्दा पहिला ऋण 1,50,000 थियो, अहिले घटेर 1 लाख भएको छ। ऋण के नघट्यो भन्दा तिर्यो, ऋण तिरेपछि पैसा गयो। त्यसो भए रिडेम्सन अफ डिबेन्चर, ल रिडेम्सन अफ डिबेन्चर, यसले ऋण मात्र तिरेको छैन, प्रिमियम सहित तिरेको छ। के अरे redemption of debenture with premium, यसले ऋण तिर्दाखेरि प्रिमियम सहित तिर्यो। माथि ऋण, पहिला ऋण थियो 1,50,000, अहिले 1 लाख छ, यानि कि 1 लाख फिर्ता, सरी 50,000 फिर्ता गर्यो। त्यो 50,000 तिर्न जाँदाखेरि ऋण दिने मान्छेलाई तल के भनेको छ, premium on redemption of debenture भनेको छ। यसले फिर्ता गर्दा प्रिमियम पनि तिरेको छ, एक्स्ट्रा पैसा पनि दिएको छ। त्यसै 50,000 ऋण तिर्यो, सँगसँगै 12,500 पनि तिर्यो भनेपछि टोटल पैसा गयो 62,500। अनि यो संस्थामा लगानी गर्ने जुन फन्ड रेज गरेको थियो कम्पनीले इन्भेस्टरबाट, त्यो इन्भेस्टरलाई एडिसनल भनेको छ कम्पनीले डिभिडेन्ड दिन्छ। डिभिडेन्ड दिन्छ भनेको कम्पनीले कमाएको नाफा बाँड्छ, part of profit which is distribute to the share holder. यसले आफ्नो इन्भेस्टरलाई इयरको इन्डमा गएर 5,000 डिभिडेन्ड तिर्यो र थर्डको पनि आयो। Total cash flow from financing, फाइनेन्सिङलाई मैले सर्टमा लेखेँ एक्टिभिटिज। अब यहाँबाट 1 लाख पैसा सेयर इस्युजबाट, इन्भेस्टरबाट, जो मान्छेसँग पैसा छ, पैसा हुने मान्छेबाट हाम्रो कम्पनीमा लगानी गर्न आएको कारणले पैसा लियो। अनि लिएको ऋणमा ऋण तिर्दा जति ऋण लिएको त्यो मात्र होइन, एक्स्ट्रा थपेर दियो। ऋण 50,000 फिर्ता गर्यो, 12,500 चाहिँ एक्स्ट्रा थपेर दियो, त्यसै 62,500 गयो। र यो कम्पनीमा लगानी गर्ने इन्भेस्टरलाई कम्पनीले कमाएको नाफाको 5,000 बाँड्यो भनेपछि टोटल आयो यहाँ 32,500। ए अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ, बिजनेसमा तीन किसिमको एक्टिभिटिज हुन्छ, अपरेटिङ, इन्भेस्टिङ, फाइनेन्सिङ। अब यता क्यासको फ्लो हेर्ने हो यो च्याप्टरमा। त्यसो भए नेट क्यास कति आयो अथवा नेट क्यास कति गयो त संस्थामा? ल नेट चेन्ज इन, ल क्यास इन क्यास इक्विभ्यालेन्ट लेख्ने हुन्छ अथवा क्यास ब्यालेन्स लेख्नु भयो। अब यो चाहिँ के के हेर्ने, अपरेटिङ, यो अपरेटिङको टोटल यहाँ निकालेको छ, 1को टोटल यहाँ गरेको छ, यसबाट पैसा आएको छ, त्यही भएर 1ले पैसा आयो प्लस, 2बाट पैसा गयो माइनस, 3बाट पैसा आयो प्लस। ल त्यसो भए 1बाट प्लस छ 62,500, यहाँबाट छ 1,000 के अरे 1,75,500 पैसा गयो, यहाँबाट पैसा आयो 32,500, यहाँनिर क्यालकुलेट गर्दाखेरि आयो 12,500 नेगेटिभमा आयो। नेगेटिभ भनेको यो वर्ष पैसा गयो भनेको। र हामीसँग एसेट साइडमा त्यो क्यास ब्यालेन्स भनेर दिएको छ। यो एन्सरमा यो ब्यालेन्स सिटको एसेट्समा दिएको क्यास एन्ड ब्याङ्क ब्यालेन्स अथवा क्यास ब्यालेन्स, ल ओपनिङ क्यास भनेको प्रिभियस टाइमको हामीसँग पैसा थियो। प्रिभियस टाइममा हामीसँग कति पैसा थियो भन्दा 25,000 थियो। यो वर्ष गरेको बिजनेसबाट 12,500 गयो, पहिलाको 25 छ। यो 25,000मा 12,500 तिरिसकेपछि अझै पनि हामीसँग 12,500 बाँकी भयो। यसलाई चाहिँ भन्छ क्लोजिङ क्यास ब्यालेन्स। ल यति गऱ्यो भने हाम्रो closing cash balance second terminal exam pass हुन्छ। ल लाइक सब्सक्राइब पनि गर्नु होला है त। नमस्कार, मेरा युट्युब भाइ बहिनीहरूलाई चाहिँ स्वागत छ। आज हामी ग्रेड 12 र बिबिएस फर्स्ट इयरको लागि ग्रेड 12मा चाहिँ हाम्रो च्याप्टर नम्बर 11मा accounting for material and material control, यहाँनिर हामीलाई दुई किसिमको मेथड हुन्छ भनेको थियो, एउटा पिरियोडिक मेथड, एउटा पर्पेचुअल। पर्पेचुअलमा चाहिँ स्टोर लेजर बनाएर फर्मेट बनाएर गर्नुपर्ने हुन्छ, जुन लङ फर्मेट हुन्छ। पछिल्लो समय इक्जामको ट्रेन्ड हेऱ्यो भने 4-5 वर्षदेखि त्यो आएको छैन, अहिले चाहिँ पिरियोडिकलाई बढी प्रायोरिटी दिएको देखिन्छ। र यहाँनिर हामीलाई पिरियोडिक मेथड अन्तर्गत हामीले वेटेड एभरेज मेथडको क्वेसन लिएर आएका छौँ। त्यसलाई सल्भ गरेर तपाईँलाई कसरी सजिलो बनाउने, कसरी चाहिँ टाइम त्यसलाई सेभिङ गर्ने भन्ने कुरा सिकाउँछु। यहाँनिर हामीलाई 2080 सेट आरमा आएको क्वेसन छ र हामीलाई यहाँ रिक्वायर्डमा चाहिँ पिरियडिक इन्भेन्ट्री सिस्टमबाट वेटेड एभरेज मेथड गर भनेर दिएको छ। पहिला म क्वेसनको स्ट्रक्चर साथ दिन्छु ताकि तपाईँलाई सजिलो होस् भनेर। 2080मा आएको सेट आरमा आएको यहाँनिर the following are the store transaction for the month of March. March महिनामा स्टोरमा कति पटक सामान किनेर लियो र स्टोरबाट बेच्नको लागि कति सामान निकाल्यो, अब कति स्टक बाँकी छ त, त्यो वेटेड एभरेज मेथडबाट गर्छौँ हामी। यहाँनिर हामीलाई मार्च 1 भनेर एउटा फर्स्ट डेट दिएको छ र यो फर्स्ट डेटमा चाहिँ प्राय जसो बिगिनिङ ओपनिङ भन्छ, त्यो भनेको प्रिभियस टाइमको पनि स्टक छ भनेको ओपनिङ स्टक भनेर 800 केजी रहेछ पहिलाको। ल ओपनिङ स्टक भनेर यहाँनिर 800 केजी, 800 केजी र 1 केजीलाई एट the rate rupees 40 रुपिजमा किनिरहेछ, एट the rate rupees 40मा किनेर लिइरहेछ। फेरि अब पुरानो मात्र स्टक त पुग्दैन, नयाँ पनि थप्दै जानु पर्यो, नयाँ नि किनेर राख्नु पर्यो बेच्नलाई। अब 800 पिस अलरेडी पहिलाकै छ। फेरि मार्चको 5मा गएर, मार्च 5मा गएर पर्चेज गरेर लियो, बेच्नलाई त किनेर ल्याउनु पर्यो, स्टोरमा स्टक राख्नु पर्यो, भरिभराउ गर्नु पर्यो, अनि कस्टमर किन्न आउँदाखेरि होइन सामान रहेछ भनेर किन्न आउँछ। र 900 पिस किन्यो र एउटा पिसलाई रुपिस 42मा किन्यो। अब योसँग अघिसम्म 800 पिस थियो, फेरि 900 पिस थपिसक्यो, यहाँनिर 1700 पिस भइसक्यो। फेरि यसले के गर्यो भन्दा मार्चको 10 गते चाहिँ मार्चको 10मा गएर फेरि 1000 पिस किनेर लियो। ल पर्चेज, ल 1000 पिस किन्यो र एउटालाई चाहिँ 41मा किनेर लियो। भनेपछि अहिले योसँग बेच्नको लागि टोटल कति पिस छ भन्दा 800 पिस पुरानो थियो, that is call opening. फेरि नयाँ किनेर लियो 9, यो 1700 भयो, 1700मा फेरि 1000 किन्यो भने 2700 केजी बेच्नको लागि स्टोरमा स्टक छ। र तल गएर के भनेको छ भने मार्च 20मा गएर क्वेसनले के भनेको छ, सोल्ड 1300, उसँग भएको 2700 मध्ये यहाँनिर 1300 केजी चाहिँ बेच्न लगिसक्यो। र रिक्वायर्डमा जसले हामीलाई दुईटा कुरा सोध्छ, यहाँनिर पिरियडिक इन्भेन्ट्री सिस्टम अनुसार, ल पिरियडिक इन्भेन्ट्री सिस्टम, र यहाँनिर सोधे पनि नसोधे पनि दुईटा कुरा निकाल्नु होला। एउटा कुरा के निकाल्नु भन्दा अहिले बेच्नको लागि कति सामान छ, हामी सोलुसनको पार्टमा गयौँ। एउटा चाहिन्छ हामीलाई total cost of goods, total cost of goods available for sales, बेच्नको लागि कति रुपिजको सामान छ, अभाइलेबल फर सेल्स, योसँग बेच्नको लागि कति सामान छ भनेको है। बेच्नको लागि योसँग एउटा ओपनिङ छ हैन, ओपनिङ भनेको प्रिभियस टाइमको, बेच्नको लागि ओपनिङ छ, ओपनिङ भनेको प्रिभियस टाइमको स्टक। फेरि किनेर लिएको छ, बेच्नको लागि कति सामान छ भन्दा प्रिभियस टाइमको कति थियो, नयाँ कति किनेर लिएको, त्यही त हो नि सामान बेच्न लागि होइन। ल पर्चेज भनेर यहाँनिर देखाउने, अब मैले यहाँ रुपिजमा देखाउनु पर्ने हुन्छ। अब यहाँनिर ओपनिङ भनेको 800 पिस पहिलाको छ, एउटा पिसको कस्ट 40 रुपिज छ, प्लस फेरि किनेको पर्चेजलाई छुट्टै राखौँ, एकपटक 900 पिस किन्यो, एउटालाई 42मा किन्यो, प्लस फेरि 1000 केजी किन्यो, एक केजीको 41मा किनिरहेछ भने आज योसँग बेच्नको लागि कति रुपिसको सामान छ त? ल मैले एकमुष्ट गरेँ, 800 पिस एउटा पिसलाई 40 रुपिस, प्लस फेरि 900 पिस एउटालाई 42मा, फेरि 1000 पिस किन्यो, एउटालाई कतिमा किन्यो भन्दा 41मा गएर ओभरअलमा योसँग बेच्नको लागि कति रहेछ, 1,10,800 को सामान चाहिँ बेच्नको लागि उपलब्ध। यो यति रुपिजमा कन्भर्ट गरेको है। अब अर्को यो भनेको कति पिस हो त, जुन 1,10,800 रुपिसको जुन सामान छ त्यो भनेको कति पिस भन्दा यही पिस जोड्ने हो, यसैको क्वान्टिटी जोड्ने हो। टोटल युनिट्स, ल total units available for sales, available for sales बेच्नको लागि कति छ भन्दा त्यही ओपनिङ प्लस पर्चेज भनेको है। पहिलाको छ that is opening, फेरि किनेर लिएको छ that is purchase.
ल अब यहाँनिर ओपनिङ भनेको प्रिभियस टाइमको कति स्टक छ भन्दा 800, प्रिभियस टाइपको 800, पछि फेरि 900 किन्यो, फेरि गएर कति किन्यो 1000 किन्यो। योसँग कति युनिट छ भन्दा 2700 युनिट छ। यो सोधेको होइन है तपाईँलाई, मैले सजिलोको लागि चाहिँ यो गरेर देखाइदिएको। अब तपाईँलाई यहाँनिर के सोध्छ क्वेसनले भन्दाखेरि वानमा सोध्छ calculation of cost of goods sold, cost of goods sold निकाल भनेर है। कुन मेथड भन्दा वेटेड एभरेज मेथड। ल वेटेड एभरेज मेथडबाट गर भनेको छ। ल weighted average method. Cost of goods sold भनेको बेच्न पठाएको सामानको कस्ट कति 100 बेचेको छ, 1300 केजी बेचेको छ। बेचेको पिसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्छ है। त्यसो भए यहाँनिर हामीलाई sorry cost of goods sold equals to कति पिस बेच्यो, that is unit sold, एउटाको एभरेज रेट कति पर्यो। ल एभरेज रेट, अब एभरेज रेट कसरी निकाल्ने भन्दाखेरि ल एभरेज रेटलाई मैले यहाँनिर निकालेँ। Now average rate equals to हामीसँग बेच्नको लागि कति रुपिसको सामान छ, सामानको cost, total cost of goods available for sales. ल अभाइलेबल फर सेल्स बेच्नको लागि कति रुपिसको सामान छ भन्दा हामीसँग 1,10,800 रुपिसको छ। त्यो भनेको कति पिस रहेछ, 2700। 2700 पिसलाई 1,10,800मा किनेको। ल total units available for sales, total units available for sales हामीसँग अहिले के छ भने बेच्नको लागि रुपिज 1,10,800 को सामान छ। यो भनेको कति पिस भन्दा 2700लाई परेको कस्ट हो। 2700 पिसको 1,10,800 परेको कति पिस भन्दा 27। भनेपछि एभरेज रेट कति आयो त, एउटालाई एभरेजमा कति पर्यो भनेको है 1,10,800 ल डिभाइड बाई 2700 गर्दा यहाँनिर आयो 41 पोइन्ट, ल एभरेजमा आयो 41.037 आयो। ल यसलाई चाहिँ एभरेज रेट भन्छ। ल कति पिस बेच्न पठायो, क्वेसनले भनेको छ यो महिनाभरि 1300 केजी बेच्न पठायो र एभरेजमा 41.037 मा चाहिँ एभरेज रेट रहेछ। इन्टु 1300 गर्दाखेरि यहाँनिर आयो हाम्रो रुपिज 53,348 को बेच्यो। दुईटा निकाल्ने हो, एउटा यो निकाल्ने हो, अर्को सोध्छ हामीलाई क्लोजिङ। अब यो चाहिँदैन हामीलाई। क्लोजिङ भनेको बिक्री नभएर, बिक्री नगरेर पछिको लागि राखेको स्टक, एउटा यो सोधेको हो। र हामीलाई यसैको अब कन्टिन्यू सेकेन्ड यहाँ क्यालकुलेसन अफ क्लोजिङ स्टक, बिक्री नगरेर बाँकी राखेको सामान। ल क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई मैले सर्टमा लेख्यो। क्लोजिङ स्टक इक्वल्स टु बिक्री नभएको सामान भनेपछि पहिला हामीसँग बेच्नको लागि कति सामान थियो, हामीसँग भएको सामान भनेको 1,10,800 हो। ल यसलाई भन्छ total cost of goods available for sales. बेच्नको लागि कति सामान थियो, त्यहाँबाट कति बेच्न पठायो, बेच्न पठाएको सामानलाई सिओजिएस भन्छ। हामीसँग बेच्नको लागि रुपिज 1,10,800 थियो, त्यहाँबाट कति बेच्न लग्यो भनेपछि रुपिज 53,348 बेच्यो भनेपछि बाँकी रहेको सामानलाई के भन्छ, क्लोजिङ स्टक। ल हामीसँग 1,10,800 मध्ये 53,348 को बेच्न लग्यो भनेपछि बाँकी रहेको कति छ भन्दा 57,452 रुपिज बराबरको सामान छ। हामीलाई दुईटा सोधेको थियो, एउटा कति बेच्न लग्यो कस्ट अफ गुड्स सोल्ड, कति स्टक बाँकी छ क्लोजिङ स्टक है। बेच्न लगेको सामानको कस्ट भनेको हामीसँग 1300 पिस बेच्यो, एउटाको एभरेज रेट 41, एभरेज रेट यसरी गर्नुहोस् है, त्यो मल्टिप्लाई गर्दा 53,348 बराबरको बेच्न पठायो। हामीसँग बेच्नको लागि 1,10,000 सामान थियो। सिम्पल, मसँग सपोज 100 रुपिसको सामान छ, 100 रुपिसमा मैले 60 रुपिसको बेच्यो, कति बाँकी त भन्दा 40, यो 40लाई क्लोजिङ स्टक भन्छ।
यो जुन बिक्री गर्न पठायो त्यो पठाएको सामानको कस्टलाई कस्ट अफ गुड्स सोल्ड है। यति नै सोधेको थियो हामीलाई यो क्वेसनमा। ल आज हामी बिबिएस फर्स्ट इयर र ग्रेड 12 को लागि accounting for material and material control च्याप्टरबाट यहाँनिर हामीले त्यसबाट चाहिँ एउटा चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टम र सँगसँगै पर्पेचुअल इन्भेन्ट्री सिस्टम पनि हुन्छ। दुई किसिमबाट पछिल्लो इक्जामको ट्रेन्ड हेऱ्यौँ भने चाहिँ पिरियोडिक इन्भेन्ट्री सिस्टमलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएको देखिन्छ र त्यो भित्रमा प्रायः जसो हेर्दाखेरि इक्जामको ट्रेन्ड हेर्दाखेरि र अपकमिङ टाइममा पनि त्यो सोध्छ भन्ने चाहिँ पूर्ण आशा छ र भाइ बहिनीलाई त्यहाँबाट सहयोग मिल्नेछ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। यहाँनिर पिरियोडिक इन्भेन्ट्री सिस्टममा अलिकति इक्जामको पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने लिफो मेथड, फिफो मेथड र वेटेड एभरेज मेथडबाट बढी आएको देखिन्छ। त्यो तिनैवटा आएको पनि खासै देखिँदैन। त्यो तिनवटा मध्ये कि त वेटेड एभरेज मेथडबाट, कि त लिफो मेथड, कि त फिफो मेथड। योभन्दा केही अगाडिको पार्टहरूमा हामीले चाहिँ तिनटै भएको अथवा हामीलाई वेटेड एभरेज मात्र भएको या लिफो मेथड मात्र भएको पनि अलरेडी हामीले गरिसकेका छौँ। तपाईँलाई आवश्यक पर्यो, कन्फ्युजन भयो भने त्यो अगाडिको भिडियो हेरेर आउन सक्नुहुन्छ। र यहाँनिर हामीले आज चाहिँ फिफो मेथड सोध्यो भने त्यो फिफो मेथड चाहिँ कसरी गर्ने, त्यो भित्र रिक्वायरमेन्टमा के के आवश्यकता हुन्छ, रिक्वायरमेन्टमा के के सोधिरहेको हुन्छ, क्वेसनले के के रिक्वायरमेन्ट माग्न सक्छ भन्दा इक्जाम्पलको उसबाट हेऱ्यो भने होइन, त्यो इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्ने भने दुईवटै कुरा सोधेको देखिन्छ। एउटा चाहिँ क्लोजिङ स्टक, कति स्टक चाहिँ स्टोरमा बाँकी छ र कति स्टक बराबर बेच्न पठाइसक्यो, बेच्न पठाइसकेको सामानको कस्टलाई होइन कस्ट अफ गुड्स सोल्ड भन्छ। स्टोरमा जति स्टक बाँकी छ त्यो बाँकी भएको स्टकलाई चाहिँ क्लोजिङ स्टक भन्छ है। र हामीलाई 2079 GIE set A को क्वेसन छ। यहाँ यो क्वेसनलाई हामीले सल्भ गर्छौँ फिफो मेथडबाट। 2079 GIE set A, GIE set A। पहिला हामीले तपाईँलाई सजिलो होस् भनेर क्वेसन नै अगाडि गरिदिन्छौँ। पहिला यहाँनिर following inventory purchase and sales record of the month of July are given. जुलाई महिनामा कति किनेर लियो, कति बेच्न पठायो त स्टोरभित्रबाट। र यहाँनिर जुन 1 को एउटा इन्फर्मेसन छ। ल जुन 1 मा बिगिनिङ अथवा ओपनिङ भनेर प्रिभियस टाइमको केही स्टक छ योसँग। बिगिनिङ भनेको यो महिनामा किनेको स्टक होइन, प्रिभियस टाइमको स्टक छ। ल बिगिनिङ इन्भेन्ट्री अथवा ओपनिङ स्टक भन्न सक्छ। ल बिगिनिङ इन्भेन्ट्री भनेर 400 पिस पहिलाकै रहेछ, 400 युनिट केजीमा हुनसक्छ, लिटरमा हुनसक्छ। र at the rate rupees 5 is 400 piece छ र एउटा पिसलाई 5 रुपिस परिरहेछ। र यसले फेरि के गरेको छ भने जुन 5 मा गएर फेरि किनेर लियो। किन किन्ने भन्दा बेच्न पर्यो, बेच्नलाई किनेर राख्नु पर्यो, फेरि पर्चेज भनेर किनेर लिएको छ। ल पर्चेज भनेर किनेर लिएको छ। कति स्टक किन्यो भन्दा 600 पिस किन्यो, 600 युनिट। अघि 400 पिस थियो, फेरि 600 किन्यो, 1000 पिस भइसक्यो योसँग। र त्यो 600 पिसलाई चाहिँ एउटा पिसको रुपिस 6 रुपिस परेको छ। ल अलि स्टक 1000 स्टक भइसक्यो। फेरि जुन 10 मा गएर, जुनको 10 मा गएर फेरि पर्चेज गरेर लिएको छ। ल पर्चेज गरेर लियो 300 युनिट्स। योसँग अहिलेसम्म स्टोरमा 1300 युनिट भइसक्यो। 400 पहिलाकै छ, 600 जुनको 5 मा किन्यो, जुनको 10 मा 300 गरेर टोटल 1300 युनिट्स अभाइलेबल छ बेच्नको लागि है। स्टोरमा सामान बेच्नको लागि 1300 छ र एउटा पिसलाई किनेको छ एट the rate rupees 4 is. अनि तल आएर के भनेको छ क्वेसनले भन्दा total sales during the July भन्दा 950 1300 पिस अभाइलेबल छ। र के गर्यो टोटल सेल्स भनेर दिएको छ। ल टोटल सेल्स ल ड्युरिङ जुलाई, यो जुलाई महिनामा 950 पिस बेच्न लगाएर रहेछ भनेपछि बाँकी रहेको के भयो क्लोजिङ स्टक। यो चिज चाहिँ हामीलाई गिभन इन्फर्मेसनमा दिएको कुरा हो ताकि तपाईँलाई बुझाउनलाई सजिलो होस्। र तल गएर के सोधेको छ भने कस्ट अफ इन्डिङ इन्भेन्ट्री, स्टोरमा अब कति स्टक बाँकी छ, and cost of goods sold कति बेच्न पठाइसक्यो, FIFO method under periodic inventory system, periodic inventory system अन्तर्गतबाट यहाँ गर भनेको छ। ल पिरियोडिक इन्भेन्ट्री सिस्टम, ल पिरियोडिक इन्भेन्ट्री सिस्टम।
ल, पिरियोडिक इन्भेन्ट्री सिस्टम अनुसार सबैभन्दा पहिला हामीले सल्युसन गर्ने क्रममा पहिला हामीसँग बेच्नको लागि कति रुपिस बराबरको स्टोरमा स्टक छ है, यो स्टोरमा बसेर कति सामान किनेर लिएको छ, त्यहाँबाट बेच्न कति पठाएर जुन रेकर्ड गर्छ हैन, कति गते सामान रिसिभ भएको, कति गते सामान चाहिँ इस्युज गरेको, ती सम्पूर्णको डे टु डे रेकर्ड राख्ने जुन रेकर्ड गर्ने मान्छे हो, त्यो रेकर्ड गर्ने मान्छेलाई चाहिँ स्टोर किपर भन्छ है। अब यहाँनिर पिरियोडिक इन्भेन्ट्री सिस्टम अनुसार हामीलाई जुन सोधे पनि यहाँनिर सबैभन्दा पहिला निकाल्नु पर्ने टोटल कस्ट अफ गुड्स, सामानको कस्ट कति छ हामीसँग बेच्नको लागि सामानको कस्ट, ल हैन, जुन हामीले सामान बेच्नको लागि जुन हामीसँग सामान छ त्यो सामानको कस्ट कति भन्न खोजेको है। ल, total cost of goods available, ल अभाइलेबल फर सेल्स, बेच्नको लागि जुन हाम्रो स्टोरमा सामान छ त्यो सामानको कस्ट कति परेको छ भन्दा हामीसँग ओपनिङ छ। ओपनिङ भनेको प्रिभियस टाइममै किनेर लिएको, फेरि नयाँ किनेको छ, that is purchase, हामीले किनेर लिएको छ, प्रिभियस टाइमको छ। यदि प्रिभियस टाइमको स्टक छ भने त्यसलाई ओपनिङ भन्न सक्छ, कहीँ कतै बिगिनिङ भनिदिन सक्छ है, अथवा जुन 1 भनिदिन सक्छ। यदि डेट फर्स्ट दिएको छ भने त्यसलाई चाहिँ हामीले बिगिनिङ भन्छौँ। पहिलाको छ 400 पिस, एउटा पिसको रेट परेको छ 5, यो ओपनिङको भयो, ओपनिङलाई मैले छुट्टै राख्ने, प्लस फेरि नयाँ किनेको गरौँ, नयाँ किनेको जुन 5मा 600 पिस किनेर लिएको छ, यो जुन महिनामा एउटालाई 6 रुपिसमा किनेको छ, प्लस फेरि 300 पिस किनेको छ, एउटालाई 4मा किनेको छ। यसलाई एकमुष्ट एकै पटकमा गर्ने कोसिस गर्नुहोला ताकि तपाईँलाई सजिलो होस् हिसाब गर्न। ल, यहाँनिर 400 इन्टु 5 प्लस 600 पिस, एउटा पिसलाई 6 प्लस 300 पिस, एउटा पिसलाई 4 गर्दाखेरि योसँग अहिले 6800 रुपिस बराबरको स्टोरकोमा सामान छ है। यो चाहिँ सामानको कस्ट, सामान कति पिस छ भन्दा यहाँ 400 पिस ओपनिङ छ, दुई पटक किनेको स्टक छ, एक पटकमा 600 पिस किनेको, एक पटकमा 300 गरेर 900, 9 र 4 1300 पिस, यो 1300 पिसको कस्ट चाहिँ 6800 बराबर परेको। अब यहाँनिर हामीसँग के हुन्छ, एउटा चाहिँ मेन चाहिँ लिफो मेथड, एउटा फिफो। लिफोले लास्ट इन फर्स्ट आउट भन्छ, जुन सामान लास्टमा स्टोरमा आएको, सबैभन्दा पछि जुन स्टक स्टोरमा आएको थियो त्यही स्टक पहिला बेच्न पठाऊ भन्यो भने लिफो, यानि कि नयाँ स्टक पहिला बेच्न पठाऊ भन्यो भने लिफो। फिफोले चाहिँ सबैभन्दा पहिला स्टोरमा जुन स्टक चाहिँ इन्ट्री भएको थियो, जुन स्टक चाहिँ इन भएको थियो त्यही सामान पहिला बेच, यानि कि फिफोले फर्स्टमा आएको सामान पहिला बेच्नुपर्छ भन्छ फर्स्ट। ल, फिफोले चाहिँ के भन्छ, फर्स्ट सामान जुन स्टोरमा इन्ट्री भएको छ, फर्स्ट जुन इन भएको हो, जुन फर्स्ट सामान स्टोरमा आएको हो त्यसलाई फर्स्टमा बेच्न पठाऊ, पुरानो बेच, सबैभन्दा पहिला जुन स्टक लिएको थियो त्यसलाई त्यसलाई ओल्ड बेच भनेको, सबैभन्दा पहिला आएको स्टक। अब हामीले यहाँनिर के छ, हामीसँग बेच्नको लागि 1300 बराबरको स्टक छ, त्यो 1300 मध्ये 950 पिस मात्र बेच्न लाने हो। त्यसो भए यसले के भन्छ, बेच्दाखेरि सबैभन्दा पुरानो बेच भन्छ। त्यसो भए यहाँनिर रिक्वायर्डमा सोध्ने हामीलाई दुईटा, एउटा सोध्छ calculation of cost of goods sold, बेच्न लगेको सामानको कस्ट निकाला भनेको, कस्ट अफ गुड्स सोल्ड कति पिस बेचेको छ, 900 पिस, के अरे 1300 पिस अभाइलेबल छ, त्यो महिनामा टोटल 900 पिस बेच्यो, 950 युनिट बराबर बेच्यो, त्यो बेचेको पिसको मात्र कस्ट देखाऊ भनेको। अब त्यसो भए हामीले बेच्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट डेटमा स्टक छ, कुन डेटको स्टक बेच्ने, त्यहाँबाट कति युनिट दिने, त्यो बेचेको युनिटको रेट कति हो र त्यसको अमाउन्ट। ल, टोटल 900 पिस बेचेको हुनु पऱ्यो, किनभने कस्टमर हामीसँग अहिले के अरे 950 स्टक छ, त्यति युनिट चाहिँ माग्न आइरहेको छ। हामीले के छ, हाम्रो पोलिसी के छ, लिफो मेथड छ। ल, यहाँनिर मैले लिफो भने, सरी फिफो मेथडबाट गर्दैछु। फिफोले के भन्छ, फर्स्टमा आएको सामान बेच्ने, पहिला यो बेच, यो बेचेर पुगेन भने पहिला यो स्टक बेच, यसबाट पुगेन भने यो बेच, योबाट पुगेन भने यहाँबाट बेच भन्नु खोज्यो। त्यसै पहिला यहाँ जुन 1 कोबाट दिने, 950 स्टक किन्न आइरहेछ, 950 हामीसँग छैन, जम्मा 400 छ भने 400 दिने, यो बेच्यो, कस्ट पनि त्यही राख्ने। अब स्टोरबाट यो स्टक बेच्न पठाइदिइसक्यो, स्टोरमा छैन। अब हामीलाई 950 चाहिएको, 900मा यहाँ छ, अब 400 भनेपछि अझै कति चाहियो भन्दा 550, 550 चाहिएको छ, जम्मा छ, यहाँ हामीसँग 600 छ, मजाले पुग्यो। त्यसै जुन 5बाट, किनभने हामीलाई 950 चाहिएको, 950मा 400 यहाँबाट पुग्यो, बाँकी रहेको 450 यहाँबाट, के अरे 550 यहाँबाट दिने। ल 550 यो बेच्यो, रेट पनि त्यसैले मल्टिप्लाई गर्ने। ल जुन बेच्यो, यो बेच्यो यसको रेट राख्ने, यो बेच्यो भने यसको रेट है। स्टोरबाट बेच्न पठाएको, यो स्टक चाहिँ बेच्न पठाएको छ, स्टोरमा छैन भनेर रेकर्ड गरेको भन्नु खोजेको है। ल 3300 बराबरको। त्यसो ट्याक्क जोड्दा कति भयो दुईटा 950 युनिट, किनभने कस्टमरले पनि हामीसँग 950 मागेको, 950 नपुगेसम्म बेच्ने, 950 मध्ये यहाँबाट 400, ल 950 चाहिएको, 950मा 400 त्यहाँबाट पुग्यो भनेपछि बाँकी रहेको अझै कति चाहिएको थियो 550, यहाँबाट 550 दियौँ। त्यसो भए यो दुईटा कति भयो 5300। ल यो चाहिँ बेचेको सामानको कस्ट आयो। ल अब अर्को सोधेको छ यसैमा क्लोजिङ भनेको बिक्री नभएको, क्यालकुलेसन अफ क्लोजिङ अथवा इन्डिङ इन्भेन्ट्री, क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्ट्री भनेको बिक्री नभएर बाँकी भएको स्टकको कस्ट हो। अब यहाँनिर हामीलाई सोधेको क्लोजिङ स्टक, ल क्लोजिङ स्टक भनेको बिक्री नभएको। अब हामीसँग बेच्नलाई कति सामान थियो भन्दा 6800 बराबरको सामान थियो। टोटल कस्ट भनेको टोटल हामीसँग भएको सामानको कस्ट भनेको बेच्नलाई जुन स्टोरमा राखेको सामान हो त्यो सामानको टोटल कस्ट कति छ 6800। त्यसो त्यसलाई भन्छ बेच्नको लागि स्टोरमा राखेको सामानको टोटल कस्ट। ल total cost of goods available for sales, बेच्नको लागि कति स्टक छ र त्यहाँबाट बेच्न कति पठायो, that is cost of good sold. हामीसँग बेच्नको लागि 6800 को सामान थियो, 6800 बराबर हामीले के अरे त्यहाँबाट 5300 बराबरको बेच्न लग्यौँ, कति बाँकी छ भन्दा 1500। त्यो 1500 जुन बिक्री नभएर स्टोरमा बाँकी छ त्यसलाई चाहिँ हामी के भन्छौँ क्लोजिङ। अब लिफो मेथड सोध्यो भने यति नै गर्ने हो, सरी फिफो मेथड सोध्यो भने यति नै गर्ने। र फिफो मेथडले जहिले पनि स्टक दिँदा पुरानोबाट दिने, यसबाट पुगेन भने यहाँबाट दिने, यसबाट पुगेन भने यहाँबाट दिने। लिफो मेथडले लास्टमा आएको, सबैभन्दा पछि त यो आएको, पहिला यसबाट बेच, पुगेन भने यहाँबाट बेच्देऊ, पुगेन भने यहाँबाट बेच। तलबाट माथि जाने हो भने लिफो, माथिबाट तल आउने हो भने फिफो। समयको लागि धन्यवाद, लाइक सब्सक्राइब पनि गर्नु होला है त। नमस्कार, आज हामी ग्रेड 12 र बीबीएस फर्स्ट इयरको लागि accounting for material and material control च्याप्टरबाट यहाँनिर हामीलाई पिरियोडिक इन्भेन्ट्री सिस्टममा यहाँनिर पिरियोडिकमा चाहिँ हामीनिर एउटा लिफो मेथड, फिफो मेथड र weighted average, moving average method पनि हुन्छ। यहाँनिर हामीलाई लिफो मेथड छ है पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट। यहाँनिर पहिला हामीले क्वेसन साझ्यौँ ताकि बुझाउन सजिलो होस् भनेर। 2000 यहाँनिर 80मा आएको सेट पिक्यूबाट 2080 सेट पिक्यूबाट क्वेसन लिएर आएको छौँ हजुरको लागि। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर हामीलाई following are the store related transaction for the month of Magh भनेर माघ महिनामा त्यो स्टोरभित्र कति सामान किनेर लियो र बेच्नलाई स्टोरबाट कति सामान निकाल्यो त त्यसको रेकर्ड गर्दैछ यहाँनिर स्टोर किपरले। स्टोर किपर भनेको स्टोरमा बसेर स्टोरको सामानको रेकर्ड गर्ने, कति सामान आयो हैन, कति कति आयो, कति क्वान्टिटी आयो, त्यो क्वान्टिटीको रेट कति हो हैन, त्यहाँबाट बेच्नको लागि कति निकालेको छ त्यसको रेकर्ड गर्नेलाई चाहिँ स्टोर किपर भन्छ। र पिरियोडिक इन्भेन्ट्री सिस्टम छ र यहाँनिर हामीलाई लिफोबाट सोधेको छ है। र माघ 1 ओपनिङ इन्भेन्ट्री भनेको छ। ओपनिङ भनेको प्रिभियस टाइमको पनि स्टक छ भनेको छ। माघको 1 दिएको छ। ल माघ 1मा ओपनिङ भनेको प्रिभियस टाइमको योभन्दा अगाडि नै बाँकी भएको स्टक, पुसको अन्तिम डेटमा केही स्टक बाँकी होला, त्यसलाई चाहिँ हाम्रो माघमा आउँदा ओपनिङ भन्छ। 300 युनिट छ, 300 युनिट्स। र यो एउटा पिसको एट the rate rupees 5 rupees परिरहेछ, 5 इच भनिरहेछ। 300 पिस प्रिभियस टाइमको छ जसको रेट चाहिँ 5 छ। फेरि माघको 15मा फेरि पर्चेज गरेर लियो, बेच्नलाई किनेर ल्याउनु पर्यो, किन्दै बेच्दै किन्दै बेच्दै गर्नु पर्यो हैन, डे टु डे अपरेट हुनु पर्यो संस्था। ल पर्चेज भनेर यहाँनिर 500 पिस किनेर लिएको छ।
500 पिस किन्यो एट the rate 6 is, ल एट the rate rupees 6 is. अब यहाँनिर पुरानो र नयाँले ठुलो अर्थ राख्छ। यहाँनिर अकाउन्टिङ फर मटेरियलमा माघको 1 गते सबैभन्दा पुरानो स्टक यो, फेरि माघको 15 गते किन्यो, यो नयाँ भइसक्यो। फेरि अर्को माघको 25 गते गएर सबैभन्दा नयाँ सामान चाहिँ यो है, किन जुन सामान लास्टमा लिएको हुन्छ त्यो सामान नयाँ हुन्छ। र पर्चेज गरेर फेरि किनेर लियो, कति पिस किन्यो भन्दा 400 पिस किन्यो, 400 युनिट्स किन्यो र एउटालाई किन्यो रुपिज 7 is भनेर। अब योसँग कति स्टक भन्दा पहिलाको 300 स्टक थियो, पछि 500 लियो 800 भयो, 800मा फेरि 400 किन्यो 1200। ओभरअलमा योसँग 1200 युनिट चाहिँ अभाइलेबल छ बिक्री गर्नको लागि है। ल 1200 चाहिँ क्वान्टिटी छ। सबैभन्दा नयाँ यो, त्यसपछि यो अनि यो है। सबैभन्दा पुरानो चाहिँ माघको 1 गतेको स्टक हो। र सेल्स ड्युरिङ the माघ भन्दा 900 पिस बेच्यो, 1200मा 900 बेच्न पठाइसकेको रहेछ। ल सेल्स ड्युरिङ the month, ल सेल्स ड्युरिङ the month, ल यहाँनिर भनेको छ माघ अथवा मन्थ भनौँ, यहाँनिर 900 युनिट चाहिँ बेच्न लगेछ। उसँग 1200 पिस अभाइलेबल थियो, 1200 पिस मध्ये 900 बराबरको बेच्न लगेको छ, 300 पिस बाँकी छ। त्यो बाँकी भएकोलाई चाहिँ क्लोजिङ भन्छ। जुन 900 बेच्न लगिसकेको छ स्टोरबाट त्यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्छ। र यहाँनिर हामीलाई तल सोधेको छ cost of closing inventory. Closing inventory भनेको क्लोजिङ स्टक निकाल and cost of goods sold बेच्न लगेको सामानको कस्ट निकाल using LIFO method under periodic inventory system. यहाँनिर हामीलाई पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट गर भनेको छ। ल periodic inventory system, periodic inventory system अन्तर्गत हामीलाई यहाँनिर लिफो मेथडबाट गर भनेको छ। एउटा चाहिँ पर्पेचुअल हुन्छ, एउटा चाहिँ पिरियोडिक हुन्छ। र इक्जामको ट्रेन्डमा हेऱ्यौँ भने पछिल्लो समय चाहिँ पर्पेचुअलबाट खासै आएको देखिँदैन, आउनै आउँदैन भने चाहिँ होइन, तर पछिल्लो समय जब कोर्स चेन्ज भयो, प्याटर्न चेन्ज भयो, पहिला पहिला 100 मार्क्स आउँथ्यो, 100 मार्क्समा आउँदा पर्पेचुअल मेथडबाट आउँथ्यो। र पछिल्लो समय हेर्दै जाँदाखेरि कोर्स चेन्ज हुँदाखेरि चाहिँ यहाँनिर सबै र हरेक समयमा चाहिँ हाम्रो पिरियोडिक इन्भेन्ट्री सिस्टमबाट आएको छ। र तिनवटा मध्ये यहाँनिर एउटा वेटेड एभरेज होइन, लिफो मेथड, फिफो मेथडबाट त्यहाँनिर होइन टर्न बाई टर्न आइरहेछ। अब पिरियोडिक इन्भेन्ट्री सिस्टम अन्तर्गत यहाँनिर हामीलाई लिफो मेथडबाट सोधेको छ। पहिला यहाँनिर हामीलाई सल्युसन गर्ने क्रममा सोधे पनि नसोधिए पनि पहिला हामीलाई के थाहा हुनुपर्छ भने बेच्नको लागि कति रुपिस बराबरको सामान छ हाम्रो स्टोरमा, त्यो पहिला थाहा हुनु पर्यो। किनभने क्यापासिटीभन्दा बढी राख्न सक्दैन, क्यापासिटीभन्दा धेरै बेच्न सकिँदैन होइन। हामीसँग क्यापासिटी कति छ, कस्टमर किन्न कति आइदिरहेछ, त्यसले ठुलो अर्थ राख्छ। त्यही भएर सबैभन्दा पहिला हामीसँग बेच्नको लागि कति सामान छ निकालौँ। ल टोटल कस्ट अफ गुड्स, ल हामीसँग भएको सामानको कस्ट भनेको है, total cost of goods available, ल अभाइलेबल फर सेल्स, बेच्नको लागि हामीसँग कति सामान छ भन्दा एउटा ओपनिङ छ, ओपनिङ भनेको प्रिभियस टाइमको छ अलिकति केही स्टक, र अरू चाहिँ प्लस फेरि किनेर लिएको छ, किनेर लियो भन्दा बढ्छ, त्यही भएर प्लस भएको। ल हामीसँग बेच्नलाई कति सामान छ भन्दा अलिकति पहिलाको छ, that is opening, नयाँ किनेर लिएको छ त्यसलाई चाहिँ के भन्छ, पर्चेज भन्छ। ल यहाँनिर गरेँ मैले, ओपनिङ भनेको प्रिभियस टाइमको 300 पिस छ, एउटा पिसको कस्ट 5 रुपिस परिरहेछ, प्लस फेरि किनेकोलाई म छुट्टै देखाएँ, माघको 15 गते 500 पिस किन्यो, एउटालाई 6मा किन्यो, फेरि किन्यो, फेरि चाहिँ 400 पिस किन्यो, एउटालाई किन्यो 7मा। ल कति रुपिस बराबरको हामीसँग सामान छ त, कति रुपिसमा कन्भर्ट गरिरहेको छ, युनिट पिस निकालेको होइन। 300 पिस, एउटा पिसलाई 5 प्लस 500 पिस, एउटालाई 6 रुपिस, अर्को छ प्लस 400 पिस, एउटालाई 7 परेको छ। अहिले हामीसँग बेच्नको लागि टोटल रुपिस 7300 रुपिस बराबरको रुपिसको चाहिँ हामीसँग सामान छ। अब हामीलाई यहाँनिर निकाल्नुपर्ने के हो भन्दाखेरि क्वेसनले के भनेको छ भने लिफो मेथडबाट गर। लिफो मेथडले के भन्छ भने सबैभन्दा पुरानो बेच भनेको। ल लिफो मेथडले के भन्छ भन्दा ल लास्टमा आएको सामान, लास्ट इन, जुन सामान लास्टमा स्टोरमा आयो त्यसलाई चाहिँ फर्स्टमा बेच, पुरानो सामान पहिला बेच।
यदि कस्टमरलाई सामान बेच्दाखेरि बेच्न पठाउँदा हाम्रो ल नयाँ सामान बेच, लास्टमा आएको सामान त यो यताबाट बेच हैन, योबाट पुगेन भने योबाट बेच, योबाट नि पुगेन भने योबाट बेच भनेको। त्यसो भए हामीलाई सोधेको क्वेसन चाहिँ के हो भन्दा ल calculation of cost of goods sold, बेच्न लागेको सामानको कस्ट कति पिस बेच्न लगेको भन्दा क्वेसन भनेको छ 900 पिस बेच्न लगिरहेछ, त्यहाँ 900 पिस मात्र देखाउने। ल बेच्न लागेको सामानको कस्टलाई कस्ट अफ गुड्स सोल्ड भन्छ। कुन डेटबाट 900 पिस दिने, त्यसको त्यहाँबाट कति युनिट पुग्छ त हामीलाई, 900 मध्ये कति पुग्छ, त्यसको रेट, बेच्न लागेको सामानको रेट कति र त्यसको अमाउन्ट निकाल भनेको। ल हामीलाई 900 चाहियो, सबैभन्दा पहिला नयाँबाट बेच्ने भन्छ पोलिसी। नयाँ बेचेर नसकिएसम्म नयाँबाट पुग्दा पुग्दै पुरानोबाट दिन पाइँदैन। पहिला यो नयाँ, सबैभन्दा नयाँ त यो लास्टमा आएको सामान पहिला 900 मध्ये यहाँबाट 400 दिन सक्छौँ। त्यो डेट कहिले भन्दा माघ 25, माघको 25मा कस्टमरले 900 मागेको छ, त्यहाँबाट हामी 400 पिस दिन सक्छौँ। यो बेचेपछि रेट पनि त्यो राख्नु पर्यो 7, ल 2800। अझै हामीलाई कति चाहियो, 900 मध्ये 400 भनेपछि 500 चाहियो। ठ्याक्क 500 चाहिएको यहाँ माघको 15 गतेको स्टकबाट पुग्ने भयो। ल माघको 15मा छ हाम्रो 500 युनिट्स, रेट 6 छ 3000। कस्टमरले 900 किन्न आइरहेको थियो, 900 युनिट पुग्यो। ल यसको भयो रुपिस दुईवटा जोड्दा अथवा उ भयो 5800। ल एउटा चाहिँ हामीलाई यो सोधेको र अर्को बीमा के सोधिरहेछ, एमा चाहिँ यो सोधिरहेछ भने मैले ए र बी भन्यो, क्यालकुलेसन अफ क्लोजिङ स्टक अथवा क्लोजिङ इन्भेन्ट्री। ल क्लोजिङ इन्भेन्ट्री भन्नु र क्लोजिङ स्टक भनेको अब स्टोरमा कति रुपिज बराबरको सामान छ। ल क्लोजिङ स्टक इक्वल्स टु कति छ भन्दा हामीसँग बेच्नलाई 7300 रुपिजको सामान थियो, 7300 मध्ये 5800 बराबरको बेच्न पठाइसक्यो, बाँकी रहेकोलाई के भन्छ क्लोजिङ। त्यसो भए हामीसँग कति सामान छ त बेच्न, त्यसलाई चाहिँ total cost of goods available for sales भन्छ। ल टोटल कस्ट अफ गुड्स हामीसँग भएको सामानको कस्ट, ल अभाइलेबल फर सेल्स भनेको बेच्नको लागि अभाइलेबल फर सेल्स, ल minus cost of goods sold, ल कस्ट अफ गुड्स सोल्ड बेच्न लगेको सामानको कस्ट। हामीसँग बेच्नको लागि टोटलमा रुपिस 7300 बराबरको सामान थियो। 7300 मध्ये हामीले अहिले रुपिस के गर्यौँ 5800 बराबरको बेच्न पठाइदिइसक्यौँ। त्यसो भए अब हाम्रो स्टोरमा एन्डमा है बेचिसकेपछि कस्टमरलाई बेच्न पठाइसकेपछि कति रुपिस बराबरको सामान छ, that is called closing. ल यहाँनिर हाम्रो अमाउन्ट आयो 1500। ल लिफो मेथडले के भन्छ, सबैभन्दा पहिला बेच्नु छ भने लास्टमा आएको सामान, लास्ट इन फर्स्ट आउट, जुन सामान स्टोरमा लास्टमा आएको छ त्यो सामान पहिला बेच। सामान बेच्दा सबैभन्दा पछि लास्टमा जुन सामान आयो त्योबाट पुगेन भने बल्ल यो दियो, योबाट नि पुगेन भने माथि दियो, सिधै पुरानो बेच्न पाइन्न। त्यो मेथड थियो हाम्रो के, लिफो मेथड। यहाँनिर तपाईँले लिफो मेथड भनेर यहाँनिर लेख्दा नि हुन्छ अथवा यहाँ लेख्दा नि भयो। ल लिफो मेथड, लिफोले के भन्दो रहेछ, सामान बेच्दा अथवा बेच्न पठाउँदा स्टोरबाट नयाँ स्टक निकाल्ने हो भने त्यो पोलिसीलाई के भन्छ, लिफो मेथड। ल यो क्वेसनमा सोधेको थियो हाम्रो लिफो मेथडको लागि। ल समयको लागि धन्यवाद, लाइक सब्सक्राइब पनि गरिदिनु होला है।